सरकारले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रमाणीकरणका लागि 6 अध्यादेश सिफारिस गरेपछि वर्तमान राजनीति अझै गरमाएको छ। सामान्यतया संसदबाट नै कानुन संशोधन तथा निर्माण हुन्छ। कानुन निर्माणको सर्वोच्च थलो नै संसद हो। तर संसद जीवितै रहेको अवस्थामा सरकारले विविध अध्यादेश जारी गर्न लागेको भन्दै बालेन सरकारको तीव्र आलोचना भइरहेको छ। सरकारले केही दिन अघि संसद अधिवेशनका लागि आह्वान गरे पनि तत्काल स्थगनको सूचना जारी गरेको थियो। यही कदमले सरकारमाथि अझै आशंका बढाएकोमा हालै दुई पटक गरेर 6 अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरिएको छ। त्यसपछि वर्तमान राजनीति अझै थप गरमाएको अवस्था रहेको छ। सिफारिस गरिएका अध्यादेश कुन कुन र के प्रयोजनका लागि? 1. संवैधानिक परिषद सम्बन्धी अध्यादेश, संवैधानिक निकायमा नियुक्ति प्रक्रिया व्यवस्थित र पारदर्शी बनाउन। 2. सहकारी ऐन सम्बन्धी संशोधन अध्यादेश, सहकारीको बचत तथा ऋण सहकारीलाई कडाइका साथ नियमन तथा इजाजत पत्र अनिवार्य गर्न। 3. विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, विश्वविद्यालय तथा प्रतिष्ठानमा भएका राजनीतिक नियुक्ति तथा मनोनयन पुनरावलोकन गर्न। 4. केही नेपाल ऐन संशोधन अध्यादेश, भूमि, नापी, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती बिमा लगायतका क्षेत्रमा कानुनी अवरोध हटाउन 20 कानुन संशोधन गर्न। 5. सार्वजनिक पदाधिकारी पदमुक्ति अध्यादेश, राजनीतिक रूपमा नियुक्त सार्वजनिक पदाधिकारीलाई पदमुक्त गर्न विशेष व्यवस्था। 6. सार्वजनिक खरिद ऐन संशोधन अध्यादेश, सार्वजनिक खरिदलाई समय सापेक्ष बनाउनका लागि। तर सरकारको यो कदमप्रति विपक्षी दल तथा सरोकारवालाहरूले संसदलाई नै छलेर अध्यादेश ल्याउनु गलत भएको भन्दै चर्को विरोध गरिरहेका छन्। तर उता प्रतिपक्षी दलसहितका विपक्षी दलहरूले त अझ पटक पटक सामूहिक छलफल गरेर विरोध गर्ने निर्णय गरेका छन्। बुधबार र बिहिबारको छलफल गरेका उनीहरूले अध्यादेश अलोकतान्त्रिक र जनभावना विपरीत तवरले आएको भन्दै त्यसको विरोध गर्ने निर्णय गरेका छन्।
नेपाल सरकारले यही वैशाख 14 गते संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई संशोधन गर्ने दुईवटा अध्यादेशहरू तथा वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्ने निर्णय गरी सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गरेको छ। संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरी यसरी अध्यादेश ल्याउनु घोर असंसदीय र अलोकतान्त्रिक कदम भएकोले हामी घोर विरोध, भर्त्सना र निन्दा गर्दछौँ।
हामीले सरकारको यो कदमलाई आज हाम्रो यो संयुक्त वक्तव्य मार्फत चाहिँ हामीले विरोध गरेका छौँ। यो विरोधको कार्यक्रमलाई हामीले जारी राख्छौँ।
यसमा हाम्रो पार्टीको विरोध छ। यो जनमतको अपमान भयो र यहाँसम्म भन्न सकिन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी जसले सरकारको नेतृत्व गरिराखेको छ, कतै सरकारलाई आफ्नै संसदप्रति पनि विश्वास छैन कि? यदि थियो भने संसद अधिवेशन आह्वान गरेर नियमित प्रक्रियाबाट उहाँले छिटै त्यो विधेयकहरूलाई पारित गरेर ऐन बनाउन सक्नुहुन्थ्यो। त्यसकारणले यो चाहिँ एकातिर असंवैधानिक भयो, असंसदीय भयो, अलोकतान्त्रिक भयो, जनताको जनमतको, ताजा जनमतको अपमान भयो र प्रतिपक्षसँग डराउने कुरा होइन, सरकार आफ्नै सांसदसँग पनि अविश्वास छ भन्ने कुरा यसले हामीलाई शङ्का पैदा भएको छ।
तर यस्तैमा उता सत्तारूढ दल रासपाले भने फास्ट ट्र्याक मार्फत काम गर्न अध्यादेश ल्याउने तयारी गरेको भन्दै सरकारको खराब नियत नरहेको प्रस्ताएको छ।
अध्यादेशको विषयमा हिजो गरिएको विरोध अथवा त्यो गलत हो भनिएको त्यसको कन्टेन्ट, त्यसको उद्देश्य हेरेर हो। सिङ्गो अध्यादेशको मात्र कुरा गरिएको छैन। हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन, हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने, बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ।
सरकारले गर्ने काम एउटा चाहिँ यो आइसियुमा अथवा चाहिँ इमर्जेन्सीमा लिएर जानुपर्ने हिसाबको चाहिँ कुराहरू छ भने त्यही अनुसारकै ट्रिट गरेर जानुपर्छ। अब अहिले अध्यादेशसँग सम्बन्धित कुराहरू पनि सँगसँगै आएको छ र यो अध्यादेश चाहिँ अब आम नागरिकको म्यान्डेट के छ भने छिटो काम गरेर ड्याङडुङ चाहिँ काम गरिहाल भन्ने छ।
अध्यादेशले राष्ट्रपति भने अप्ठ्यारोमा। राष्ट्रपति रामचन्द्र पौडेल भने सरकारले सिफारिस गरेको अध्यादेशले सबैभन्दा बढी अप्ठ्यारोमा परेका छन्। 2/3 नजिकको शक्तिशाली सरकारले सिफारिस गरेको अध्यादेशलाई राष्ट्रपतिले रोक्ने मनसाय देखाएका छैनन्। तर अध्यादेशको चौतर्फी विरोध भइरहेकाले उनले अब के गर्लान् भन्ने चासोको विषय बनेको छ।
हाल राष्ट्रपतिले अध्यादेशको अध्ययन गरिरहेका छन्। बिहिबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले संविधानविदहरूसँग अध्यादेशबारे छलफल समेत गरेका छन्। तर अझै पनि राष्ट्रपतिले अध्यादेश रोक्ने वा प्रमाणीकरण गर्ने भन्ने विषयमा ठोस निष्कर्ष निकालेका छैनन्। यदि सरकारबाट सिफारिस भएका अध्यादेशहरू राष्ट्रपतिबाट प्रमाणीकरण नभएमा कानुनी मान्यता प्राप्त हुने छैन। यस्तोमा शक्तिशाली सरकारले आफ्नो योजना अनुसार काम गर्न अघि सारेका अध्यादेश राष्ट्रपतिले रोकिदिए के होला भन्ने प्रश्न आम रूपमा उठिरहेको छ।